कुखुराको मासुलाई साँधेर भिडियो सेयर गरेको छु। सुरुमा मैले बोनलेस चिकन लिएँ एक पाउ जति। यसलाई मैले सानो सानो साइजमा काटेँ अनि थोरै थोरै मरिचको धुलो र नुन राखेर हल्का म्यारिनेट गरेँ। कराईमा तोरीको तेल तताएर थोरै मेथी फुराएँ अनि म्यारिनेट गरेको मासुलाई एड गरेँ। यसलाई राम्रोसँग चलाएर हल्का रातो हुने गरेर फ्राई गरेँ। यतिको भइसकेपछि एउटा भाँडामा निकालेँ अनि त्यो बाँकी भएको तेललाई धेरै भएको कारणले थोरै निकालेँ अनि थोरै तेलमा काटेको टमाटरलाई फ्राई गरेँ अनि 3-4 वटा सुकेको खुर्सानी, ल्वाङ, सुकमेल, टिमुर अनि थोरै जिरा पनि राखेर यसमा फ्राई गरेँ। राम्रोसँग फ्राई भएर सेलाइसकेपछि मसिनो गरेर पेस्ट बनाए पिनेर। चिकन साध्नको लागि मैले ठुलो मिक्सिङ बलमा फ्राई गरेको मासुलाई राखेँ अनि मसिनो गरेर काटेको प्याजलाई राखेँ। त्यसै गरेर अघि बनाएको पेस्टलाई पनि राखेँ टमाटरको अनि यसमा मसिनो गरेर काटेको धनियाँलाई राखेँ अनि त्यसै गरेर हरियो खुर्सानीलाई पनि राखेको छु। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले राख्नुहोला। अब यिनीहरूलाई राम्रोसँग मोलेर मिक्स गर्ने। यसमा मैले मसलाहरू अरू केही राख्नु पर्दैन किनभने पेस्ट बनाउँदाखेरि नै मैले थोरै नुन, बेसार, मसला सबै थोक राखेको छु। अब यसलाई मोलिसकेपछि हाम्रो साधेको चिकन रेडी भयो। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.